यमपञ्चकको पाँचौं दिन आज भाइटीका। 11:55 उत्तम साइतमा दिदीबहिनीबाट दाजुभाइको दीर्घायुको कामना गर्दै भाइटीका लगाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भाइ डेकेन्द्र र प्रधानमन्त्रीद्वारा चार बहिनीबाट भाइटीका ग्रहण। पूर्व राजा ज्ञानेन्द्र शाहले भने फरक साइतमा लगाए टीका। आजदेखि नेपाल सम्मत 1140 सुरु। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिर र जय बागेश्वरी मन्दिर परिसरमा भाइटीका। दिदी बहिनी र दाजुभाइ नहुनेले एकअर्कालाई भाइटीका लगाए। तिथि घटबडका कारण नेवार समुदायले आज नेपाल सम्मत मनाए। फरक समयमा नेपाल सम्मत र महापूजा मनाउँदै। परिवर्तनपछि प्रगति र विकास नभए परिवर्तनकर्तालाई नै खतरा पर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। परिवर्तनलाई संस्थागत गर्नुपर्नेमा जोड। नेपाली आरोही निर्मल पूर्जाको विश्व रेकर्ड कायम। 7 महिनामा संसारका 14 अग्ला हिमाल आरोहण। जनताको भावना बुझेर सरकार अगाडि बढ्ने उप प्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। सरकारको विरोधको नाममा जनता समक्ष भ्रम फैलाउन विभिन्न तत्त्व सक्रिय रहेको आरोप। नेपालगञ्जमा श्रृङ्खलाबद्ध आगलागी, एक साताभित्रै करोडौंको धनमाल जल्यो। ट्विटरको नाफा घट्यो, सेयर मूल्यमा पनि गिरावट आउने अनुमान। आइसिसीको महिला टी20 क्रिकेट वरीयतामा नेपाल यथावत। वरीयता अनुसार नेपाललाई 17 खेलबाट 128 रेटिङ। र अमेरिकी संसदको तल्लो सदनमा राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोगबारे पहिलो मतदान हुने। महाअभियोगका विषयमा रहेका दुविधा अन्त्य हुनेमा विश्वास।